दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर यो भिडियो चाहिँ सूचनाको लागि र सचेतनाको लागि म बनाउँदैछु। नेपाल सरकारले यतिखेर लामा दूरीका सम्पूर्ण यातायातलाई बन्द गरेको छ र हवाई मार्गलाई पनि बन्द गरेको छ, डोमेस्टिक फ्लाइटलाई पनि बन्द गरेको छ। यो भिडियोमा यतिखेर मेरो घरको छतमा बसेर बनाइरहेको छु र मेरो पछाडिको मौसमी वातावरण चाहिँ यस्तो छ। 3 दिन चाहिँ लगातार यो पर्ने पानी भनेर चाहिँ भनिएको छ, जो चाहिँ बङ्गालको खाडीबाट उठेर आएको एउटा मनसुन जस्तै हो। 3 दिनसम्म चाहिँ लगातार पर्ने पानीले देशमा धेरै धन ज्यानको चाहिँ क्षति गर्ने पक्का छ र धेरैको उठीबास लगाउने पनि पक्का छ। यो अवस्थामा हामी तपाईँलाई सचेत गराउन चाहन्छौँ। विशेष गरेर तपाईँ यो चाडको अवसर छ, चाडको मौसम छ, चाडमा चाहिँ यतिखेर तपाईँ आफन्त कहाँ आशीर्वाद लिन जाने, तपाईँले चाहिँ आफन्तलाई भेटघाट गर्न जाने एक खालको त्यो मानसिकता बनाइरहनु भएको छ भने कृपया तपाईँले त्यो कुरालाई छोड्नुहोस्। तपाईँको ज्यानभन्दा, तपाईँको परिवारभन्दा तपाईँले लिन खोजेको आशीर्वाद चाहिँ ठुलो कुरा होइन है। यस कारणले यसको मतलब मैले तपाईँले मानिरहेको चाडको विरोध गरेको होइन, तपाईँको चाडको त्यो मर्मलाई पनि विरोध गरेको होइन, तर तपाईँको ज्यान चाहिँ त्यो तपाईँको चाड, तपाईँले लिने आशीर्वादभन्दा धेरै महत्त्वपूर्ण छ। यसकारण तपाईँहरू सचेत रहनको लागि मैले तपाईँलाई अनुरोध गर्नलाई यो भिडियो बनाउँदैछु। त्यसै गरेर आदरणीय दर्शकवृन्द, नेपाल सरकार यतिखेर कमजोर छ, धेरै नै कमजोर छ र सम्पूर्ण संयन्त्रहरू चाहिँ निष्क्रिय जस्तै छन्। यतिखेर नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र बाहेकका अन्य निकायहरू लगभग लगभग न्यून क्रियाशील जस्तै देखिन्छन्। यो अवस्थामा तपाईँले तपाईँको नजिकैको प्रहरी, नजिकैको एपिएफ र नजिकैको नेपाल आर्मीलाई तपाईँले सहयोग गर्न जरुरी छ। नेपाल आर्मी सँगसँगै वा डिजास्टरमा जति पनि यो भइपरि आउने परिस्थितिमा चाहिँ सहकार्य गर्नको लागि तपाईँहरू सडकमा निस्किन पनि जरुरी छ। ल, हिजो जेनजी भनेर आन्दोलन गर्ने जेनजीहरू पनि अब यो अप्ठ्यारो विपदको अवस्थामा चाहिँ जनतासँगै, देशसँगै, नेपाल सरकारसँगै उभिन चाहिँ जरुरी छ। जेनजीले हिजो चाहेको सरकार यतिखेर छ, र जुन सरकार चाहिँ प्यारालाइज जस्तै छ, उसले क्रियाशील भएर गर्न सक्ने केही पनि छैन। प्यारालाइज सरकारलाई जेनजीले अब सपोर्ट गरेर यो डिजास्टरिक मुभमेन्टबाट निकाल्न चाहिँ जरुरी छ। यो मैले तपाईँलाई अनुरोध गरेँ र यो भिडियोको उद्देश्य चाहिँ तपाईँलाई प्यानिक गराउनु वा तपाईँलाई डर पैदा गर्नु र तपाईँमा चाहिँ निराशा सिर्जना गर्ने उद्देश्य हुँदै होइन। यो भिडियोको उद्देश्य भनेको सचेत गराउने हो, सुरक्षित गराउने हो। हातेमालो गर्नको लागि एकले अर्कालाई सहयोग गरौँ भन्नको खातिर चाहिँ म यो भिडियो यतिखेर बनाउँदैछु। मौसम थाहा छैन कति दिनसम्म यो पानी पर्ने हो, कति दिनसम्म जाने हो। मौसम अनुमान विभागले चाहिँ, पूर्वानुमान विभागले चाहिँ 3 दिनसम्म पर्ने भनिएको छ। मोबाइलहरूमा टोन पनि 17, 18, 19, 20, 21 समथिङ यस्तो भनिरहेको अवस्था छ, तर रियालिटी त्यो नहुन सक्छ, किनभने मौसम नेचरलाई कसैले पनि बुझ्न सक्दैन, अनुमान लगाउने मात्रै हो नि त। त्यो भएर यो समय तपाईँ जहाँ हुनुहुन्छ कृपया आफ्नो परिवारसँगै रहनुहोस्, आफ्नो परिवारका वरिपरिका मानिसहरूसँग रहनुहोस् र आफ्ना वरिपरिका मानिसहरूलाई चाहिँ तपाईँले सचेत गराउनको लागि पनि तपाईँले चाहिँ सहयोग गर्नको लागि पनि तपाईँ चाहिँ तत्पर रहनु होला भनिकन चाहिँ हामी तपाईँलाई अनुरोध गर्छौँ। यदि हुनसके तपाईँसँग फर्स्ट एड किट राख्नुहोस् होइन, फर्स्ट एड किट राख्नुहोस् र खानापानीको पनि तपाईँले व्यवस्था गर्नुहोस् र सुरक्षित रहनुहोस् भनिकन चाहिँ हामी तपाईँलाई अनुरोध गर्छौँ। थाहा छैन, अहिले म श्रमदानको लागि भनेर टोखा निस्किन आँटेको थिएँ। आज त्यहाँ श्रमदान गर्ने साथीभाइहरू भेला हुनुभएको छ र श्रमदान म भिजिसकेको छु, हेर्नुहोस् है। श्रमदानमा चाहिँ गर्नलाई भनेर श्रमदानमा साथीहरू त्यहाँ भेला भइसक्नु भएको छ टोखामा र त्यहाँनिर चाहिँ आज सरसफाइ गर्ने अभियान अन्तर्गतका सरसफाइ गर्ने भनेर चाहिँ साथीभाइहरू भेला हुँदै गर्दाखेरि त्यहाँ म चाहिँ निस्किन आँटेको, तर मैले त्यहाँ पुग्न सक्ने स्थिति मैले देखिनँ, किनभने मेरो पछाडिको अवस्था यो जुन छ योभन्दा डरलाग्दो देखिन्छ टोखातिर। टोखा भने चाहिँ यहाँबाट मेरो उतातिर पर्छ र उतातिरको अवस्था एकदमै डरलाग्दो छ। आकाश उब्रिएको एउटा पनि छैन होइन, आकाश फाटेको फाटै छ, पानी बर्सेको बर्सेको छ। यो अवस्थामा त्यहाँ गएर पनि केही काम गर्न नसकिने, श्रम गर्न नसकिने, श्रमदान गर्न नसकिने जस्तो अवस्था देखिसकेको भएर चाहिँ मैले आफैलाई यतिखेर चाहिँ घरमै।
बसेर बरु भिडियो बनाएर तपाईँहरूलाई चाहिँ सचेत गराउँ भन्ने लागेर चाहिँ म यो भिडियो बनाउँदैछु। हेर्नुहोस्, यो डिजास्टर भनेको चाहिँ, यो प्राकृतिक प्रकोप भनेको चाहिँ, प्रकृति प्रकोप भनेको चाहिँ कहिले कहाँ कसरी आउँछ त्यो थाहा छैन। यो मौसमको पूर्व अनुमान हो। अहिले तपाईँको यो अझ यो अवस्था चाहिँ यो दसैँको टिकाभन्दा अगाडिको दिनतिर नै आउँछ भनेर चाहिँ मानिसहरूले, विज्ञहरूले, मौसम विज्ञहरूले चाहिँ अनुमान गरिरहेका थिए होइन, बताइरहेका थिए। तर त्यो अवस्था चाहिँ भएन, त्योभन्दा अलिकति ढिलो चाहिँ ढिलो भयो। तर यो ढिलो भए पनि एकदमै डरलाग्दो तरिकाले चाहिँ यो पानी परिरहेको छ। यो मैले क्यामेरा यता किन सारेँ भन्नुहुन्छ भने यो म भिजिसकेँ। हेर्नुहोस् है, यो यतातिर यो मेरो इन्ट्रान्स हो ढोका, अनि यो ननिकालौँ भनेर चाहिँ मैले यो साइडतिर गरेर यो पछाडिको ब्याकग्राउन्ड मात्रै तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले यो बनाइरहेको थिएँ। तर म भिजिसकेको भएर चाहिँ पुरै नै भिजेँ। हेर्नुहोस् न, यहाँ भिजिसकेको छु। यस कारणले मैले तपाईँहरूलाई यो मेरो क्यामेरा यता फर्काएँ। तर मैले यो तपाईँहरूलाई भन्दै गर्दाखेरि प्लिज एक्लै अर्कालाई यतिखेर हातेमालो गरौँ, सहयोग गरौँ एक्लै अर्कालाई है। के कस्तो हुन्छ, तपाईँहरूले तपाईँको नजिकैको प्रहरीलाई सहयोग माग्नुहोस्, सहयोग गर्नुहोस्। प्रहरी अहिले एकदम निरीह अवस्थामा छ, प्रहरीलाई एकदम कमजोर बनाइएको छ होइन। हेर्नुहोस्, यही बेलामा चोरी चकारी पनि बढिरहेको छ, धेरै चोरीहरू भइरहेको छ। हिजो मात्रै हाम्रा एकजना प्रिय साथी नेताको मोटरबाइक चोरी भयो होइन। यस्ता केही समय अगाडि एउटा हाम्रो बहिनीको स्कुटर चोरी भयो। याद गर्नुहोस्, जेनजी आन्दोलनले गरेको यो एउटा घाटाका कुराहरू हेर्नुहोस् है। जेनजी आन्दोलनले आँखा नहेरिकन डाङडुङ के के फोर्यो फोर्यो, 8000 भन्दा बढी खुङ्खार अपराधीहरू जो चाहिँ नेपाल सरकारको कानुनले अपराध ठहर गरेका मानिसहरू चाहिँ भागेका छन् अहिले है, भागेका छन्। They are criminal. र उनीहरू जो विभिन्न मुद्दामा सजाय काटिरहेका मानिसहरू चाहिँ उनीहरूले यो यतिखेर उनीहरू निस्केका छन्। यसकारण यो अवस्थामा तपाईँ र म चाहिँ हातेमालो गर्नु, नेपाल प्रहरीलाई सहयोग गर्नु, नेपाल आर्मीलाई सहयोग गर्नु र एपिएफलाई सहयोग गर्नुभन्दा हामीसँग अर्को विकल्प छैन। यसकारण तपाईँ र म सचेत रहौँ। हेर्नुहोस्, तपाईँको घर छेउमा पहिरो गइरहेको होला, तपाईँको छेउमा बाढी गइरहेको होला, तपाईँको छेउमा, तपाईँको घर छेउलाई छिमेकीलाई चाहिँ अहिले यतिखेर बाढीले असर गरिरहेको होला, परिवारमा असर भइरहेको होला। कृपया सहयोग गर्ने, हातेमालो गर्ने चाहिँ प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। यदि हामीले एकले अर्कालाई सहयोग गरेनौँ भने चाहिँ यो समय फेरि पनि हामी पछाडि धकेलिनेछौँ। यो प्रकृतिसँग जुत्नको लागि तपाईँ र म हातेमालो गर्दै, एकले अर्कालाई समर्थन गर्दै, सहयोग गर्दै तपाईँ र म उठौँ भन्नको खातिर यो भिडियो बनाइरहेको छु। हेर्नुहोस्, हाम्रो जीवनमा हामीले धेरै कुराहरू देखेका छौँ, हाम्रो देशले धेरै कुराहरू देखेको छ, तपाईँले धेरै कुराहरू देख्नुभएको छ, सामना गर्नुभएको छ। यो भिडियोद्वारा तपाईँले जति सक्नुहुन्छ थोरै मात्रै सूचना र थोरै मात्रै सचेतना तपाईँले प्राप्त गर्नुभयो भने मैले चाहिँ जितेको ठान्नेछु र मैले गरेको कामको सम्मान ठान्नेछु। यसकारण यो भिडियोलाई तपाईँले जति सक्दो तपाईँका आफन्त कहाँ, साथीभाइ कहाँ सेयर गरिदिनुहोस्। तपाईँको फेसबुकमा जे जेमा तपाईँ एक्टिभ हुनुहुन्छ कृपया सेयर गरिदिनुहोस् र यो डिजास्टरिक मुभमेन्टबाट हामी आफैलाई सुरक्षित राखौँ, हामी आफैलाई बचाउँ, हाम्रो परिवारलाई सुरक्षित राख्ने पनि प्रयास गरौँ भन्ने चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। आजको यो महत्त्वपूर्ण समय जो छ, किनभने नेपालमा चाडको मोमेन्ट छ होइन, तपाईँहरू रमाइलो गरिरहनु भएको छ, परिवार भेटघाट गरिरहनु भएको छ, हुन पनि हो, वर्षमा एकैचोटि लामो समय पाइने बिदा यही नै हो र यो बिदालाई चाहिँ तपाईँले एउटा अवसरको रूपमा प्रयोग गरेर तपाईँ आफन्त कहाँ भेट्न जानुभएको छ, तपाईँ पाहुना जानुभएको छ भने तपाईँ त्यहीँ बस्नुहोला, अहिले नहिँड्नु होला है लामो दूरीको, किनभने खोलाखालीहरू बढिरहेको अवस्था छ होइन, खहरहरू बढिरहेको अवस्था छ। तपाईँले कहिले कल्पना नगरेका खोलाहरू बढेर अहिले वात्तै भएको छ। यहाँ नजिकै मेरो घर छेउको चाहिँ तपाईँको खोला अहिले एकदमै बढेर भयङ्कर भएको छ, सानो त्यहाँ पानी नै हुँदैन, त्यस्तो भएको अवस्था छ। र तपाईँको छेउछेउमा पनि पक्कै पनि छ, किनभने हाम्रो देश पहाडै पहाडले भरिएको, खोलाखालीले भरिएको देश हो, उच्च उच्च पहाड हिम श्रृङ्खलाहरूले भरिएको देश हो। त्यहीमाथि यसरी पानीको वर्षा भइरहँदै गर्दाखेरि झर्र 5 मिनट पानी पर्दै गर्दाखेरि त खोला बढेर चाहिँ अचकाली तुफान मचाउँछ। यहाँ त यो चाहिँ 3 दिनसम्म लगातार यसरी पानी पर्दै गर्दाखेरि अवस्था कस्तो हुन्छ होला, एकचोटि कल्पना गर्नुभएको छ, विचार गर्नुभएको छ। यसकारण कृपया तपाईँहरू घरबाट ननिस्किनु होला, निस्किनै परे होसियार भएर निस्किनु होला। इमर्जेन्सीमा मात्रै घरबाट बाहिर निस्किनु होला, इमर्जेन्सीमा मात्रै है। त्यो बाहेकका अन्य कुनै पनि कुराको लागि तपाईँ घरबाट बाहिर निस्किन भयो भने त्यो चाहिँ तपाईँको लागि र तपाईँको परिवारको लागि क्षति हुन सक्छ। र तपाईँ एकजनाको त्यो एउटा लापरवाहीले, तपाईँको एउटा चाहिँ त्यो अनावश्यक यात्राले चाहिँ तपाईँको जीवन र तपाईँको परिवारलाई दुर्दशा पनि निम्त्याउन सक्छ। यसकारण यो मुभमेन्टलाई तपाईँले अलिकति सचेतना साथ चाहिँ काम गरिदिनुहोस्। यो भिडियोलाई जति हुन्छ साथीहरू सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। यो सचेतनाको लागि मात्रै हो र यो चाहिँ तपाईँलाई सचेत गराउनको लागि एउटा नागरिक, एउटा मिडियाकर्मी, एउटा सञ्चारकर्मी, यो मैले सोचेर मेरो दायित्व चाहिँ म पुरा गर्दैछु, मेरो ड्युटी पुरा गर्दैछु। It's my duty कि मैले तपाईँहरूलाई सूचना, सही सूचना सम्प्रेषण गर्नु र तपाईँहरूलाई सचेत गराउनु चाहिँ म एउटा नागरिकको कर्म हो, जिम्मेवारी हो। म यो तपाईँहरूलाई सेयर गर्दैछु। हेर्नुहोस्, आकाश फाटिरहेको छ, पछाडिको अवस्था चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, यो मौसम एकदमै, ल हेर्नुहोस् त, आकाशमा यो खुल्ने कुनै पनि चान्सेस छैन। यो यसले बङ्गलादेशमा अरू अरू मुलुकमा धेरै क्षति पुऱ्याएर आइसकेको पानी हो यो। र यतिखेर हाम्रो देशमा छ र यो हाम्रो देशमा अब यसले कति क्षति गर्ने होला हेर्नुहोस्। वरिपरिको अवस्था छ, पानी एकदमै मुसलधारे परिरहेको छ। यस कारणले यही भिडियोद्वारा मैले श्रमदानमा खटिरहनु हुने साथीहरूलाई पनि के आह्वान अनुरोध गरेँ भने तपाईँहरू पनि घर फर्किनुहोस्। श्रमदान भनेको छँदैछ है, श्रमदान भनेको छँदैछ, देश भनेको छँदैछ। पहिला यतिखेर चाहिँ तपाईँहरू पनि घर फर्किनुहोस् भनेर चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ। किनभने यो अवस्थामा तपाईँ र म त्यहाँ भेला भए पनि हामीले केही पनि गर्न सक्दैनौँ र हामीले गरेको पनि अर्थ रहँदैन। यस कारणले म त्यहाँ आएँ भने तपाईँहरूसँगै मैले काम गर्न सक्दिनँ। यसकारण म घरमै रहने निर्णय गरेको छु। यही भिडियोद्वारा मैले श्रमदाता साथीहरूलाई पनि अनुरोध गरेँ र तपाईँहरू पनि घर फर्किनको लागि मैले तपाईँलाई अनुरोध गरेँ। सुरक्षित रहनुहोला, सचेत रहनुहोला तपाईँ जहाँ हुनुहुन्छ है। र यतिखेर दलका सम्पूर्ण नेता कार्यकर्ताहरू देशको निम्ति खट्न पर्ने बेला भएको छ। जो ठुलो छातीमा बिल्ला भिरेर हिँड्ने नेताका पुरा नेताहरू, श्रीमानहरू है, अध्यक्षहरू, युवाका के भन्छ नि त्यो क्रान्तिकारीहरू, यतिखेर यो डिजास्टरिक मोमेन्टमा तपाईँ जनतासँग उभिने बेला भएको छ। र हुनसक्छ भने श्रमदाता साथीहरू पनि अलर्ट रहौँ, हाई अलर्ट रहौँ। कहाँ कसरी हामी त्यहाँनिर चाहिँ मुभमेन्ट हुनुपर्छ, कहाँ त्यहाँ चल्नुपर्छ, कहाँ अप्ठ्यारो परिरहेको छ नागरिकलाई, देशलाई कहाँ अप्ठ्यारो परिरहेको छ। हेर्नुहोस् है, चट्याङ बिजुलीबाट मैले कान बन्द गरेँ ओ है। ल हेर्नुहोस् त, ओ यो अवस्थामा हेर्नुहोस्, यो अवस्था छ, कहाँ अप्ठ्यारो, म मेरो सातो लगिदिएको छ चट्याङले, गाडागुडुङ गरिरहेको छ। यस कारणले तपाईँहरू सचेत रहनु होला। कहाँ कसलाई कसरी अप्ठ्यारो पर्छ त्यहाँनिर चाहिँ हामी मुभ गर्न, परिचालन हुनको लागि तयार हौँ। श्रमदाता टोलीका साथीहरूलाई पनि यो म अनुरोध गर्दै आजको यो भिडियोलाई मैले अन्त्य यहीँ गर्न चाहेँ। हेर्नुहोस्, चट्याङले यो गाडागुडुङ गरेर मेरो सातो लगिसकेको छ, म पानीले भिजिसकेको छु, आधी यहाँनिर हेर्नुहोस् मेरो आधी बाटो भिजिसकेको छ। र यो भिडियोलाई म यहाँ अन्त्य गर्छु। प्लिज सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्, तपाईँको आफन्त कहाँ साथी कहाँ यो भिडियो पुग्नुपर्छ, सेयर गरिदिनुहोस्, सेयर सेयर जस्ट सेयर है, सेयर। यो भिडियोले एकजना मात्रै परिवारलाई चाहिँ फाइदा गरेको खण्डमा तपाईँ र मैले जितेको मैले महसुस गर्नेछु। तपाईँ र मैले यसरी भिजेर बनाइरहेको भिडियोको पनि अर्थ मैले महसुस गर्नेछु। आदरणीय दर्शकवृन्द, यो अनुरोध गर्दै यो भिडियोबाट म बिदा माग्छु। नमस्ते, म तपाईँहरू सबैलाई फेरि पनि अर्को भिडियोमा भेट्नेछु। मेरो पछाडिको दृश्य यस्तो छ, हेर्नुहोस्। यो अवस्थामा मैले तपाईँलाई यही अनुरोध गर्दै मैले यो भिडियो अन्त गरेँ। नमस्ते, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सेफ रहनुहोला, आफ्नो परिवारको र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ल हेर्नुहोस् है, यो परिस्थिति छ। ल श्रमदाता साथीहरू, म यही परिस्थितिको अवस्थामा म श्रमदान गर्न आउन सकिनँ, अन्यर्थ नलागोस् तपाईँहरूलाई पनि। यही भिडियोबाट मैले के भन्न चाहेँ भने घर फर्किनको लागि अनुरोध गरेँ। ल हस्, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। आकाश फाटिरहेको छ, यो कुनै पनि यसको यो रोकिने कुनै पनि अवस्था देखिँदैन। सडक सुनसान छ होइन, अब यो अवस्थामा यातायातहरू चल्ने कुरै भएन, लामा दूरीका यातायातहरू बन्दै गरिएको छ, आकाशको हवाई यात्रा पनि बन्द गरिएको भएर तपाईँ यदि कुनै दूरी लामो दूरीमा यात्रा गर्ने यदि सोच बनाइरहनु भएको छ भने कृपया तीनचोटि विचार गरेर मात्रै यात्रा गर्नुहोला, परिवारसँग सल्लाह गरेर मात्रै बाहिर निस्किनुहोला। यो हामीले तपाईँलाई अनुरोध गऱ्यौँ। र यो चाहिँ तपाईँलाई पेनिक गराउनलाई र तपाईँलाई निराश बनाउनलाई, तपाईँलाई अत्तालिने वा अत्याउनको लागि बनाइएको भिडियो होइन, तपाईँको सचेतनाको लागि होइन। प्रहरी 100 प्रहरीको चाहिँ इमर्जेन्सीको लागि नम्बर हो, त्यो म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु। आपतकालीन अवस्थामा तपाईँले कहाँ कहाँ सम्पर्क गर्नुपर्नेछ भन्ने विषयमा चाहिँ कुन कुन नम्बर चाहिँ तपाईँले सम्पर्क गर्नुपर्नेछ भनेर म त्यो डिस्क्रिप्सनमा पनि त्यो नम्बरहरू चाहिँ राखिदिनेछु। यो आकाशको अवस्था छ, सुरक्षित रहनुहोला। धन्यवाद।